हेलो नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला। मैले चाहिँ यो कलङ्कीदेखि यात्रा तय गर्दैछु। तपाईँ पनि कलङ्कीबाट सतुङ्गल जाँदै हुनुहुन्छ भने यो लोकेसन हुँदै जानु होला। लोकेसनले पनि तपाईँहरूलाई सहायता मिल्नेछ। म कलङ्की चोकबाट लगभग यता पेट्रोल पम्पनिर आइपुगेँ। पेट्रोल पम्पबाट अगाडि बढ्दै बढ्दै जाने हो।
भन भाइ।
हजुरहरूलाई कलङ्की सतुङ्गल थाङ्कु जाँदै हुनुहुन्छ भने बाटोको लोकेसन पनि थाहा पाउन सक्नुहुनेछ।
के के थियो?
नयाँ तपाईँहरू कुनै पनि ठाउँमा आउनुभयो भने सतुङ्गल जानेको
भइहाल्छ भाइ, भइहाल्छ, भइहाल्छ। किन आत्तिहाल्ने त मान्छे घरबार न छैन
यात्राको चाहिँ हजुरहरूलाई योहरू देखाउन जाँदैछु। हजुरहरूले भिडियो स्किप नगरिकन हेरिदिनु होला।
तैँले अहिले थाहा
गर्नुभयो भने हजुरले यो ठाउँको लोकेसन पत्ता लगाउन सक्नुहुन्न। त्यसकारण स्किप नगरिकन चाहिँ हजुरहरूले हेरिदिनु पर्ने हुन्छ।
कहाँ भाटै?
हामी अहिले ठ्याक्कै ढुङ्गे अड्डा
ल ल, रोक्न घर जान्न
उकालो चढ्दैछौँ है हामी। त्यसपछि आउँछौँ हामी तिन थाना चोक।
फुलकोट र फुलकोट लगाएको।
कलङ्कीबाट त झर्दै झर्दै आएपछि हामी सिधै आउनुपर्छ। यसोहरू देख्न सक्नुहुनेछ हजुरहरूले।
ल ल ल ल,
हजुरहरू पहिलोचोटि आउँदै हुनुहुन्छ भने चाहिँ यी दृश्यहरू अवलोकन गर्दै सतुङ्गलमा आउन सक्नुहुनेछ। हराउने चान्स पनि कम हुन्छ। हजुरहरूले यो दृश्यहरू स्किप नगरिकन हेरेर आउनुभयो भने हजुरहरूलाई काम लाग्न सक्छ। लगभग लगभग हामी तिन थाना चोक आइपुग्न लाग्यौँ। हामीले देख्न सक्नुहुनेछ पिपलको रुख देख्न सक्नुहुन्छ। यहाँ पेट्रोल पम्प पनि छ बायाँपट्टि। तिन थाना चोक आइपुग्न लागेका छौँ हामी। ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ पिपलको रुख। तिन थाना चोक रहेको छ।
कता हो? के छ त? छ ल भन्छ।
पिपलको रुख दायाँपट्टि पिपलको रुख देख्न सक्नुहुन्छ।
बाटो साटो ल गरेको हो।
त्योभन्दा अगाडि बढ्नेछौँ हामी।
अनि किन बसिरहेको त घर नआएर?
अनि ग्लोबल ब्याङ्क पनि, मुक्तिनाथ ब्याङ्क पनि देख्न सक्नुहुन्छ अगाडिपट्टि।
मितेरीको पुल पनि बनाएको हो
अनि हामी योभन्दा अगाडि बढेपछि चोक आइपुग्न सक्नुहुनेछ।
बाच्चाको। अँ,
देख्न सक्नुहुनेछ हजुरहरूले यी दृश्यहरू अवलोकन गर्दा गर्दै नैकाप चोक आउन सक्नुहुनेछ।
तिमीहरू के आउनु जाने भएको छ त लाचा? ए ल ल ल।
देख्न सक्नुहुनेछ हामी तिन थाना त्यहाँबाट अगाडि बढ्छौँ। त्यहाँबाट अगाडि बढेपछि हामी यस्तो दृश्यहरू देख्न सक्नुहुनेछ। अगाडि बढ्दै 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 गएपछि हाम्रो चोक आइपुग्नेछ। हजुरले देख्न सक्नुहुनेछ कि नैकाप चोक अलिकति अगाडि आउनुहुन्छ सतुङ्गल चोक आइपुग्न। नैकाप चोकबाट अलि तल हेरिसकेपछि हजुरहरूले पुल देख्न सक्नुहुनेछ है। हामी लगभग लगभग नैकाप चोक आइपुग्न देख्न सक्नुहुनेछ। नैकाप चोकको हजुर नैकाप चोक भनेको यही चोकलाई भनिन्छ। देख्न सक्नुहुन्छ दायाँपट्टि सक्नुहुन्छ एउटा मन्दिर पनि छ कालोमा। नैकाप, पुरानो नैकाप, नयाँ नैकाप पनि पुग्न सकिन्छ। यो नैकाप चोकबाट दायाँ साइडबाट उकालो लागेपछि हामी ओह्रालो झर्दैछौँ नैकापबाट। यस्तो दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। पूर्व चल्ने रोड भएकोले यो चाहिँ व्यस्त सडक नै मानिने गर्दछ। यस्तो दृश्यहरू देख्न हामी लगभग पुलमा आइपुग्न लाग्यौँ है। पुल आइपुग्न लाग्ने दृश्यहरू चाहिँ यस्तो प्रकार छन्। देख्न सक्नुहुनेछ हजुरहरूले। यो पुल लगभग लगभग हामी पुल आइपुग्यौँ। पुल देख्नुहुन्छ, यो चाहिँ पुल है, पुल रहेको छ। पुल कटेर हामी अगाडि बढ्दा यस्तो दृश्य देख्नुहुनेछ। यो हल्का उकालो छ, हजुरहरूले पनि देख्नु भएको होला, देख्न सक्नुहुनेछ। यस्तो दृश्य देख्न सक्नुहुन्छ है। यो टाटा सेन्टर पनि छ, सर्भिस सेन्टर टाटा मोटरको। त्यसपछि हामी अगाडि बढ्दै बढ्दै गएपछि यहाँ देख्न सक्नुहुनेछ, हल्का उकालो छ यो बाटो चाहिँ, पनि पुग्न सक्नुहुनेछ हजुरहरू। थानकोट नागढुङ्गा हुँदै जाने गाडीहरू रुट हुँदै जाने गर्दछ। लगभग हामी सतुङ्गल चोक आइपुग्न लाग्यौँ, हजुरहरूले देख्न सक्नुहुनेछ। दायाँपट्टि सक्नुहुनेछ हजुरहरूले, हस्पिटल पनि छ, बागेश्वरी हस्पिटल पनि देख्नुहुन्छ दायाँपट्टि। जस्तो चोक लगभग लगभग। सस्तो घर जग्गा युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।